सो हेलो एन्ड नमस्ते, गुड मर्निङ, शुभ बिहान तपाईँ सबैजनालाई। सो ट्याक्क हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु। सो बर्खा लागेको कारणले चाहिँ सो डेली भिडियो बनाइराख्नु पाएन, मौसम बिग्रेर दिन खराब भएर। सो त्यही भएर चाहिँ यो बर्खामा बस्दा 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 पनि लास्टै अल्छी भएछ होइन, लास्टै अल्छी। सो त्यही भएर ट्याक ल्याएर अब गाउँतिर भए त अब अलिअलि गरिन्थ्यो, अब यतातिर यो हिमालको फेदतिर त्यस्तो जमिनै नहुने होइन। अब यो खासै त्यस्तो माटो साटो, माटो त राम्रो तर गाउँमा जस्तो खेतीपाती नगर्ने, त्यही भएर मैले चाहिँ गमलामा यस्तो ट्याक्क लाएर यस्तोमा प्याज रोपेको छु। यहाँ मिन्ट भयो, चिया खानुलाई पनि हुन्छ होइन, टक्क मिन्टहरू देख्न सक्नुहुन्छ। यता प्याज रोपेको छु मैले चाहिँ, उता पनि छ। सो यो बर्खामा के गर्नु, पानी परेर भिडियो बनाउनु कस्तो अल्छी लागेर कस्तो त्यस्तो भइरहेको थियो क्या, त्यही भएर लङ भिडियो चाहिँ बनाउन सकिनँ मैले। सो धेरै दिनपछि आज भिडियो बनाएको, कस्तो भयो कि। सो तपाईँहरूलाई म अहिले एकछिनमा टक्क चिया सिया खाने हो, त्यसपछि म बाहिरको भ्यू पनि तपाईँहरूलाई देखाउने छु हल्का, तर त्यस्तो राम्रो चाहिँ छैन, घाम लागेको छैन मजाले। आएर म र साथी चाहिँ फेरि लाग्यो हल्का परपट्टि चौरी गाई देख्ने रहेछ, अस्ति दाना देखेन, आज अब जाँदैछौँ। पुल छ गाइस, तर पुलको यताउता बार केही छैन, सेफ्टीहरू। यस्तो पुल छ हाम्रो, पुल भर्खर बन्दैछ, बार चाहिँ लागेको छैन भनौँ, एकदम दामी छ। सो यही पुलबाट जाने हो, केही छैन गाइस, बार यताउता केही छैन। अब जाम कस्तो हुन्छ। हाम्रो पुल चाहिँ यसरी बन्दैछ, यता साइड साइड वाङ्ग छ, बार सार केही छैन गाइस, बार केही छैन। हामी चाहिँ यसो गयो यस्तै पुलमा, अब सुई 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 जाने हो, बार नभए नि के भयो त, यहाँ कलेजो हुनु पर्यो क्या यस्तोमा हिँड्नलाई। ल यस्तो छ, ल हेर्नु ल, पुरै खाली। भोलि पर्सि यो पुलबाट टक्क भ्यू खिच्दा हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले। सो तपाईँहरूले घुम्न आउन सक्नुहुन्छ, बेस क्याम्प नेपाल ट्रेक आउन सक्नुहुन्छ। यस्तो बवाल छ, मलाई एकदम दामी लागेको छ। यहाँको चाहिँ वातावरण भने एकदम बवाल। ओहो पुल हल्लेको छ एकदम, पुल हल्लेको छ है। ल यस्तो छ है, वरपर केही छैन बारसार, हामी चाहिँ हिँडेको छु यत्तिकै। ल बहुत बढिया, उहु बबाल गाइस। आम्बो यताको हिमाल भ्यू होइन, यता अगाडि साथी छ, म पछाडि भिडियो बनाउँदै। धेरै दिन भएको थियो नि त मैले भिडियो नबनाएको, बर्खामा यो पानी परेर पनि लास्टै अल्छी लाग्ने रहेछ। सो त्यही भएर यो पुल चाहिँ फिनिसिङ भएको छैन, फिनिसिङ भएन, त्यही भएर बिस्तारै हुँदैछ, त्यही भएर चाहिँ यस्तो भङ भङ छ, तर केही छैन त्यस्तो। ए यहाँ कलेजा हुनु पऱ्यो क्या, त्यही भएर। अनि यस्तो बबाल मजा, ल बार सार केही छैन। यस्तो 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 हल्लिँदो रहेछ पुल त पुरै फिनिसिङ हुन लाग्यो। यहाँदेखि चाहिँ बार लागेको छ है, फेरि यहाँदेखि चाहिँ बार लागेको छ, तपाईँहरूलाई म देखाउने नै छु। ल यो साइडमा चाहिँ बार छ, यता छैन। हामी यहाँको त्यहाँबाट ल सुतै हो, यस्तोमा बस्ने हो ट्याक्क लाएर हिमाली भेगमा चाहिँ यस्तो ट्रेनमा बस्ने हो गाइज। कस्तो छ यस्तोमा ट्याक्क बस्ने। यतैबाट ठाडो चढौँ क्या है, यस्तो यस्तो। हँ?
माथि जाने कि?
भोक लाग्छ होला फर्किँदाखेरि त, केही खाएको छैन मैले त।
म त मैले नि खाएको छैन नि।
ल ट्यान ट्याड्याक, त्यही हो है। ल देख्न सक्नुहुन्छ यो हिमाली चौरी। आम्बो गयो यार उतै, त्यही जाम पनि अब हान्छ कि भन्ने डर। चौरी चाहिँ सो आफ्नो बाटो लाग्यो, अब हामी फेरि यता लाग्ने हो। बर्खा लाग्यो गाइज, अब च्याउ खोज्नु पऱ्यो नि, गाउँघरमा हुँदा खुब खाइन्थ्यो, यता पनि च्याउ पाउँछ अरे, त्यही भएर हामी च्याउ खोज्न गएको। चप्पल यस्तो चप्पलमै आएको छु म त, हेली पनि आएर। उहु, कस्तो गर्मी पो भयो त अहिले त यार। डाँडामा पुगिसक्यो यार साथी। म त हेली गाइज। हाई गर्मी। अघि माथि भएको चौडी चाहिँ यहाँ झरेछ ऊ, यत्रो यत्रो सिङ भएको यहाँ झरेछ। ल चौडी गाई ल यहाँ त ए मा हान्छ क्या, यस्तो ठाडो हेर्छ त हौ। सिङ चाहिँ बवाल छ त्यो यसको। खोलाबाट अब हामी अर्कै पुलबाट जाने हो, अहिले चाहिँ काठको पुलबाट जाने हो। घर नगएको नि म चाहिँ 4 महिना भइसकेछ। यता पानी बढेर गाउँघरतिर रोपाइँ सुरु हुन थाल्यो, आफू यता छु, के गर्नु यस्तै हो। अब सधैँभरि घर बसेर पनि त अब काम भएन होइन, दुनियाँले यति प्रगति गरिसक्यो, तेरो प्रगति खोइ भन्छ सबैले होइन। त्यही भएर घर नगएको पनि म चाहिँ 4 महिना भइसकेछ। अघि अर्कै पुलबाट, अहिले चाहिँ यो पुलबाट आएको छौँ हामी। अब ल खोला पऱ्यो है गाइज, खोला पऱ्यो, एकदम बबाल खोला पऱ्यो। अब काठको पुल त्यस्तै हो। यता नि माछा पाउनु पर्ने क्या है।
गाह्रै गर्छ।
झन्डै खुट्टा खस्यो भए। सो त्यही नै गाइज, सो आजको भिडियो चाहिँ यतिसम्म मात्रै हुन्छ। भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो जस्तो भयो नि कमेन्ट छोडिदिनु होला। सो आजलाई यति मात्रै, बाई बाई गाइज।